यता पनि छैन। होइन, मेरो बुढी यता आइथी, घर त छैन त, यता छैन गाँठे। होइन, छोरी त होली। ए खिनौरी, खिनौरी, ए खिनौरी, ल हेर छोरी पनि छैन। होइन, यसको आमा छोरी कहाँ मुन्टिएछन् भने? ए टिकटक बनाउन गयो होला नि, टिकटक बनाउन कहाँ गएर गयो होला नि। ए आफूलाई काममा जान बेर भइसक्यो, उहाँ 10 बजिसक्यो होइन। खाना दिने काममा पठाउनु त कुरै छैन, फुर्सद भयो कि आफै टिकटक बनाउन हिँड्यो सक्यो। यो मोबाइलले त हेर्नु गर्नु गरो कि गर्नु गरो, अब के गरो भन्न होला। यसलाई त राम्रोसँग प्रयोग गरे राम्रो पनि गरो, अब प्रयोग जताभावी गरे त यसले त मान्छेलाई डुबाउन पनि डुबायो के। हाम्रो गाउँको बिचरा तिनी साइला मुखिया गाउँभरि आफ्नै छोरीको गुणगान गाउँदै हिँड्थे। मेरी छोरी त साह्रै असल, साह्रै गुणी, साह्रै राम्री, कसैसँग बोल्दिने, अरूसँग त भेटघाट त कुरै गर्दिने भन्थे बुढाले। नानीले मोबाइल चलाउने रहेछन्, मोबाइलमा भित्रभित्र कहाँ न कहाँका केटासँग ट्याक्कन टुक्कन भएको रहेछ। एक दिन राति त टाप कसिहालेछन् नि, अर्को दिन बिहान त बुढा हेरे हेरे। अनि म कामबाट फर्किँदै थिएँ, ए बोले यहाँ त भने किन र मुख्य बा होइन है केटा, तँ कहाँ न कहाँका केटासँग हाम्री छोरी कसरी गई भने भन्छन् बुढा त। ए बुढा, तिम्रा र मेरा जस्तो जमाना आउनु अहिले सबैका हातमा मोबाइल छन्, मोबाइलमा संसारै त्यही हुन्छ, जहाँका मान्छेसँग पनि देखेर कुरा गर्न मिल्छ, अब जस्तो गरे पनि हुन्छ। त्यही भएर त्यहीबाट लभ परेर गइरहले भनिदिएको त बुढा त धन्नै ढलेनन्। मैले च्यापै नसमाते भए त बुढा त गएका। ए बढी नखोको बढी नखो क्या आएर तैँले भनी होइन लानिया लग नभई यहाँ पिपलका हाँगा झुडिएर मर्छु भनी होइन।
अहिले आएर त जे भने पनि त भयो कर। उति बेला तिमीले नि के के भनेको थियौ सम्झ त। आकाशको जुन तारा टपक्क टिपेर तेरो हातमा राखिदिन्छु, स्वर्गकी रानी बनाएर राख्छु भन्थ्यौ। है आज मेरो जिन्दगी खरानी बनाइदेऊ, खरानी।
ए के यार त्यस्तो तँलाई स्वर्गकी अप्सरा स्वर्गकी रानी बनाएर राख्ने मन त मेरो पनि हो नि। अब मेरो भाग्य नै फेरिएन कहिले, जे गर जसो गर अब त भाग्य फेरेला भनौँ। आहा, मेरो भाग्य नै फेरिएन। बाले माथि जाँदाखेरि ए केटा तेरो भाग्य छिट्टै फेरिन्छ है भनेर भन्दै गएका। अब बा गए, मेरो भाग्य जस्ताको तस्तै छ। यहाँ त साल फेरिए, महिना फेरिए, दिन फेरिए, तर मेरो भाग्य कहिल्यै फेरिएन। मेरो भाग्य त त्यही गाडीको स्टेरिङमै बित्ने भयो। बरु भन्न त कहाँ गएर आइकियोस्?
अब कहाँ जानु र, बिहानै खेतमा पानी लाउन गएकी थिएँ, त्यहीँबाट आउँदैछु। तिमीले कुरो नबुझी नबुझी बोल्छौ बोल्छौ बुढा जहिले पनि।
ल एकैछिन पर्ख्नु है त, म बालाई फोन दिन्छु अनि बासँगै कुरा गर्नु। बा फोन आछ, कुरा गर्नु अरे।
कसको कसको?
गाडीबाट होला, हजुरकोमा लागेछ अनि मेरोमा आयो।
हेलो
हेलो भोले भाइ, के छ? आउने होइन गाडीमा?
ए साहुजी नमस्कार नमस्कार।
ल ल छिटो आउनु पर्यो, 10:30 को नम्बर छ।
ल ल म हिँड्नै थालेको छु घरबाट, म चाहिँ बस पार्क आएँ है।
ल ल छिटो।
ल ल साहुजी म आइपुगेँ। ल मलाई त साहुले फोन गरेँ, काममा हिँडिहाल्न पर्ने भयो।
अब काममा जाने भन्नुहुन्छ, भात खाने होला नि, आउनुहोस् भित्र आउनुहोस्।
ए खाइसकेँ मैले भात, तिम्रो आमा छोरीले खानु।
खान हौ। ए ल ल त्यसो भए त।
ए पक पक पक, त्यो भित्र सर्ट जुडा छ,
हजुर।
हजुर।
त्यसमा भोला छ, लिएर आएको साह्रै तल तल लाग्छ।
ए नखाने हुन्छ के बा, कति खानुहुन्छ भोला पनि।
फेरि लिएर भन्दा मुख चलाई खुर्क लिएर आन।
ए ल ल ल्याइदिन्छु।
ए साँच्चै बुढो, आज साउसँग पैसा मागेर ल्याउनु होला है। घर आएर रासन पानी सिद्धिएको छ है, बर्खा लाग्न थाल्यो, यसो रासन पानी भरेर राख्नु पर्यो नि भित्र।
होइन कस्ता कुरा चाहिँ सायद अहिले अस्ति भर्खर एक हप्ता भयो छैन 15,000 मागेर लिएर आएको, किस्ता तिर्न भन्दै।
हे त 15,000ले के पुग्छ र कस्तो कुरा गर्छ बुढा? त 15,000ले त टिको लाउन नि पुगेन, जसरी नै मागेर ल्याए। घर खर्च कति लाग्छ, घर व्यापार गरे पो थाहा हुन्छ, खालि बाहिर बाहिर गर्नेलाई के थाहा।
हेरै घाँटी हेरेर हात निल्न पर्छ भन्छन्, जस्तो कमाइ छ त्यही आधारमा चल्न पर्छ। ठिकै छ भन्नलाई भन्छु के, दे ल्याउँ ल, ए ल्याइस् ल।
लौनु बा, भोला लौनु। ए बा, नखानु के, रोग लाउँछ, छिट्टै मरिन्छ।
ए कहाँ लाउने अनि यो खाए पनि मरिन्छ नखाए पनि मरिन्छ। यस्ता कुरा तँलाई कसले सिकाउँछ भन्छ?
ल कसले सिकाउने हो र? स्कुलमा सर मिसले पढाउनुहुन्छ धुम्रपान मद्यपान गर्न हुँदैन भनेर, अनि रेडियोले पनि भन्छ, टिभीमा पनि देखाउँछ, ठाउँ ठाउँमा पनि यस्ता लागु औषध गर्न हुँदैन भनेर कार्यक्रम भइरहेका हुन्छन्। अझ भएन भने यो खोलमा पनि लेखेको छ, हेर्नु त, सुर्तीजन्य पदार्थ सेवन नगरौँ, यसले प्राणघातक रोग निम्त्याउँछ भनेर।
म भाउ कि तँ बाठी हुने रहेछ। ल म गएँ, कति सिकाएको।
हिँड नानी, तेरा बाबुलाई त केही भनिसक्नु छैन कि, ए आफ्नो फल आफै पाउँछन्।
हो त नि के, हामी त बोल्नै नहुने।
ए आउनु आउनु आउनु, फर्सा टिकर होइन, फर्सा टिकर त
बोल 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 बोल, गाडी भर्न पर्छ कि अहिले साउ गराउँछन्?
आउनु न, आउनु न,
ए छोकरो भाइ लिएर छिटो।
पुरै खाइसक्यो, आउनु त। ए आउनु आउनु, मिलाएर हाल्छु कि आउनु। म भइसकेको
ए गाजा यहाँ यहाँ त्यो दुकाना गएर एउटा भोला लिएर छिटो छिटो
हजुर गुरुजी, होला।
चाँडो गर्नु न
गरेर अर्को गाडी आउँछ फेरि। बस्दै गर्नुहोस् न, बस्दै गर्नु न।
हो, चाँडो गर्नु न, कति रोकेको हो।
ए तेरि, अब एउटा प्यासेन्जर आउँछ कि भन्ने आश लाग्छ के, हाम्रो त यही हो नि कमाइ खाने भाँडो। बन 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 ल्याइस पाउनु है।
हे गुरुजी, के गरेको यो यसरी थुकेर? हेर त पुरै छिटा पर्यो, धन्न बाटोमा हिँड्ने मान्छेलाई छिटा परेन।
बुटल बुटल हिँड्न ला, छिटो
यसरी भोला खाएर यसरी थुक्न हुँदैन नि। अनि भोलाको खोल फेरि यसरी यहाँ फाल्ने हो त? भोलाको खोल त यसरी बाटोमा फाल्नु हुँदैन नि गुरुजी।
भोलाको भित्रको खाएपछि बाहिरको खोसो बाटा नफालेर खल्ती हालेर हिँड्ने कुरो भएन। ए मान्छे मान्छे बोल, मान्छे बोल।
खल्तीमा हाल्न पर्छ, खल्तीमा राख्न पर्छ। आफूले गरेको फोहोरको व्यवस्थापन आफै गर्न सक्नुपर्छ। ओ डस्टबिन हो त्यहाँ छ, फोहोर मलाई भनेर लेखेको छ, त्यहाँ लगेर हाल्नु नि। अनि मोतीपुर खानेपानी तथा उपभोक्ता तथा सरसफाई संस्थाले अभियानै चलाएको छ, जथाभावी फोहोर फाल्नु हुँदैन भनेर। अबदेखि यसरी बाटो बाटोमा यो भोला खाएर फुकार खाएर यसरी फोहोरहरू फाल्दै नहिँड्नु है गुरुजी।
गाडी अलि अगाडि।
काका ओए यहाँ यो भोला खोल्ला र ऊ त्यहाँ फाल्छ फोहोर मलाई भनेको ठाउँ।
हजुर गुरुजी, हजुर
छिटो यता छ यता छिटो गरेर अर्को गाडी आउने बेला भइसक्यो, चाँडो।
गुरुजीले भनेर मात्रै
अनि गुरुजी गाडीमा डस्टबिन राख्नु भएको छैन?
अब गाडीमा त सिट हुन्छन् मान्छे भएपछि कहाँको डस्टबिन राख्ने हो?
ए
गाडीमा पनि डस्टबिन राख्नु पर्यो नि। यसरी बाटो बाटोमा फाल्नुभन्दा त त्यही गाडीको डस्टबिनमा हाल्न सजिलो हुन्छ।
हामीलाई भन्नभन्दा गाडीको साहुलाई भन्नु के। कहाँ जानु हो तपाईँ?
ल ल, धन्यवाद छ तपाईँलाई, म बुटवल जाने हो। ल
ल बन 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 कान्छ ढोकाला ढोकाला ढोकाला।
ए अलि पछाडि जाउँ न, हेत्तेरिका पुरै पछाडि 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 जाउँ न।
ल हिँड्नु।
ए दिदी पछाडि, ए सबै अगाडि आउनु, पछाडि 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 है, पछाडि अझै मान्छे अट्छन् पछाडि।
जति सफा गर त्यति फोहोर। घरको काम गर आफै, बाहिरको काम गर आफै। यसो हात सरो गर्ला भन्ने कोही छैन यो घरमा। बाउ उस्तै, त्यो छोरी त छेकेर, त्यो छोरीले पनि के गरिदिने, आमालाई धोला पनि भनिदिने। आजभोलिका केटाकेटी के भएका कुन्नी, हराइसक्नु छैन, बोलाइसक्नु छैन। ओहो भरे कस्तो जमाना आए। हाम्रा पाला भुजिलो नआउँदै घाँसका बारी ल्याएर आउँथ्यौँ। आजभोलिका अब दोइना घाम लाग्ने बेलासम्म सुत्छन्।
ओहो नि घाम चर्किन लागिसक्यो। हेर आज बजार जान भनेको एक्लै खासै जाँगर पनि आएन। सुन्तलीका घरतिर पसेर सुन्तलीलाई लिएर जान पर्यो साथीले। ए सुन्तली बहिनी, सुन्तली बहिनी।
हजुर दिदी, म यता छु।
ए म त यता कोठातिर छौ कि भन्न खोजेको।
छैन दिदी, गोठको काम त मैले बिहानै भ्याएँ। होइन, साडी साडी लगाएर चिटिक्का परेर कताको सायद गर्न हो?
यसो बजारसम्म जाऊँ कि भनेर हिँडेको, हेर न घाम पनि झर्किन लाग्यो, एक्लै भएँ, तिमीलाई साथी लिएर जाऊँ कि भनेर पसेको, हिँड न बहिनी जाऊँ।
जान त मन थियो गर दिदी, गोजासुको टाढ छैन, अब बिना धन केही नभन बिना स्वादै है।
ए के अरे तिमीलाई जाने मनै छ भने भएर 200-300 रुपियाँ मैले दिउँला नि त, जाऊँ कि हिँड।
अब तपाईँले चाहिँ 200-300 सापार दिने भए त जान पर्ला दिदी। कस्तो आँपको साँधेको अचारमा खाना मन लाखा, त्यही ल्याएर आउँला दिदी। म यो राखेर आउँछु र जाम्ला है।
ल ल होइन बहिनी, के हो मेसो?
जाम दिदी जाम।
खाँदेको आँपको अचार खान मन लाग्छ भन्छौ, अमिलो पिरोतिर मात्रै बल गर्छौ, हेर्दाखेरि खासै मेसो यसो पुटुस्स पनि देख्दिनँ, के हो कुरो मैले त बुझिनँ है।
हे यो दिदी पनि के के सोच्न भ्याउनुहुन्छ, त्यस्तो केही होइन के। अब त्यस्तो केही होइन के दिदी, अब यो बुढेसकालमा के हो र, छोरीको बिहा र ज्वाइँ आउने बेला भयो, नसोच्नु कि त्यस्तो। जाम बरु हिँड्नुहोस्, ढिला भयो भने।
हेर न, अब आफ्नो त ख्याल ठट्टा गर्ने बानी ठ्याट्ट सोधिहालेँ, मजाक गरेको नरिसाउ, हिँड हिँड जाऊँ छिटो।
अब किन रिसाउनु र दिदी, दिदी बहिनीमा यस्ता कुरा त भइहाल्छन् नि।
त्यही त नि। के सुन न बहिनी, तिमीलाई कसैले फोन गर्छन् कि नै?
के कुरा होला दिदी? फोन त कहिलेकाहीँ माइतबाट आमाले गर्नुहुन्छ, कहिलेकाहीँ दिदी बहिनीले गर्छन्। अब त्यही त हो दिदी, किन सोध्न हो यस्तो कुरो?
ओहो, मैले त्यस्तो भन्न खोजेको होइन के लाटी, कति सोझी हो के तिमी। यसो कहिलेकाहीँ माया गर्ने मान्छेले फोन गर्छन् कि नै भनेको के?
राम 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 राम, यो दिदी के के बोल्न भ्याउनुहुन्छ के? अब घर बुढो हुँदा हुँदै फेरि को माया गर्ने मान्छे रहेछ र बाहिर? मजाबीलाई कसले फोन गर्छ र दिदी? कसैले गर्दैनन्। बरु तपाईँलाई गर्छन् र कसैले?
के बहिनी, मलाई त एकजना हुनुहुन्छ, पहिला मेचीकाली पत्रकार, मेचीकाली खबरको पत्रकार हुनुहुन्थ्यो, अहिले फेरि त्यो भवानी माविको स्कुलको प्रिन्सिपल हुनुहुन्छ के, नाम चाहिँ भरत प्रसाद अधिकारी। ओहो भरत मान्छे पनि कति राम्रो, ह्यान्डसम पर्सनालिटी हेर, ओहो उहाँको बौद्धिकता विचार कति पो माया लगाएर आउँछ कि मलाई, कति राम्रो मान्छे। ओहो उहाँ त भोलि छुट्टी लाग्ने यसो स्कुलबाट छुट्टी घर जाने बित्तिकै ठ्याक्कै फोन गरेर कहाँ छौ, के गरी छौ, हेर समयको परिपालन गर्नुपर्छ, समय खेर फाल्न हुन्न, राम्रो काममा हात हाल्नुपर्छ, महिला भएपछि महिलामा उदाहरणीय काम गर्नुपर्छ भनेर सम्झाइ बुझाइ गर्ने यस्तो राम्रो मान्छे।
यो दिदीलाई पनि के हो र, राम्रा मान्छे त देख्नै नहुने, उसले नि फोन गर्छ भन्नुहुन्छ, उसले नि फोन गर्छ भन्नुहुन्छ, कुन्नी कतिवटाले फोन गर्छन् यो दिदीलाई पनि। त्यस्तो गर्नुहुन्न है दिदी, घरबाटै फेरि माया लाग्यो, कहिलेकाहीँ मिठो वचन बोल्यो भनेर फेरि लुरुक्क उठेर फेरि पहिला जान होला नि। घर बालबच्चाको त बिचल्ली हुन्छ है दिदी, फेरि म त घर आएको कुरा लगाइदिन नि सक्छु, मेरो त भर छैन।
हे तेरी बहिनी, त्यस्तो होइन कि, कस्तो उल्टो उल्टो बुझ्छौ है तिमीले। कहिलेकाहीँ यसो फोनमा कुराकानी गर्दैमा, यसो कहिलेकाहीँ अब मिटिङ सिटिङ हुन्छ, बाइकमा पछाडि बसेर सँगै जाँदैमा, कहिलेकाहीँ 200-400को आवश्यक परे हुन्छ, यसो सरसापट माग्दैमा केही फरक पर्दैन। अझ भरत सरले त मलाई समय अनुसार चल्न पर्छ नानी भनेर मलाई घडी उपहार दिनुभयो। कस्तो राम्रो छ, हेर न बहिनी यो घडी हेर न।
रहेछ खुबै, के देखाउन आयो होला मलाई फेरि।
आजभोलिका मान्छेहरू सोध्यो भने बाद ए मेरो त कोही पनि छैन, म त सिङ्गल लाइफ हो भनेर भन्छन्। आखिर यहाँ भित्रभित्र एउटा न एउटा साथी नभएको कोही पनि हुन्न। साथी बनाउनु नराम्रो त होइन कि, हो कि नै सर भन्नु त? होइन कहाँ गइन् पनि, ए बहिनी तेरि कहाँ हो र कि हिँड न छिटो बेर भयो कि।
हजुर हजुर दिदी, कहीँ होइन कि, यसो खुट्टा चप्पल अल्झे थियो त्यही भएर उ गर्न आएको थिएँ। हेर्नु नि दिदी, म त बजार नजाने भएँ नि, उहाँ आगा भात बसालेकी थिएँ, त्यो केटी नि कता गएछ चौरा खेल्न।
किन के भयो?
अब म त त्यो डर छ होला दिदी, म त घर गएँ, तपाईँ मात्रै जानुहोस्।
हे तेरी बहिनी, होइन कमसेकम यसो अघि न भात त उतार्न पर्छ नि, कस्तो बिर्सेर सत्तै हिँडिदिएको त नि जान्छु भनेर कस्तो धोका दिन्छौ है। तिम्रो त सानैदेखि बिर्सनी बानी अहिलेसम्म पनि गाह्रो छ। हेर त छिप्पिएर 40 वर्षै हुन थाल्यौ। हेर बहिनी, कहिलेकाहीँ काजु किसमिस बदाम पिस्ता पनि खाने गर के, दिमाग बढ्छ, सम्झिने शक्ति आउँछ।
मैले भनेको मान्दै मान्दिनौ, आखिर यहाँ मलाई एक्लै गराउने भयो।
अब तपाईँको हो घरमा कि बाहिर बाहिर किनिदिने मान्छे बनाउन आएर रहेछ। अब म दुखीलाई त कसले किनिदिन्छ र? अब ड्राइभर कि बुढी, यस्तै छ जिन्दगी। जानु दिदी जानु।
ए बहिनी केही छैन के, भरत सरले कहिले काहीँ ल्याइदिनु भयो नि काजु साजु तिमीलाई गिफ्ट दिउँला के, पिर नमान।
हो पर्दैन मलाई, नदिनु होला। बरु पाइयो भने त्यो आँपको अचार ल्याइदिनु होला दिदी है।
ए ल के ल ल्याइदिउँला। ए खालि अचार अचार भन्छन्, के हो मेसो?
ल जानुहोस्।
हुन त गर्मी यस्तो छ, गर्मीले पनि अमिलो पिरो खान मन लाग्यो होला के। खै के हो के हो, हाम्रा पालामा त यसो हुँदा मात्रै अमिलो पिरो अचारतिर बल गर्न मन लाग्थ्यो। बहिनीले ढाँटिन् जस्तो छ, जेसुकै होस् म त जान्छु, ढिलो भयो। भरत सरलाई नि आफ्नो भनेको खै
होइन यो बाटोमा आज के भेट्यो आज टुक्लुक्क, आज त म साइतैमै हिँडेकी रहेछु क्या हो। धन्न त्यो दिदी गइहाले, कति छुची छिन्, नत्र ले त केटी के बाँडिहालौँ भन्छन्। भाग्य भएपछि धुरियाडा बर्सिन्छ भने त यही त होला नि, हेरिहाल्न पर्यो। के रहेछ यसो हेरिहाल्न पर्यो। के हो यो साँच्चै? छि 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 छि
है नदेख्नु।
छि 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 छि, डाइपर बच्चाको, त्यही पनि गुवै गुसुताको, के के नै होला भनेर लुकाई लुकाई कोही च्यापेको। खा होइन, बच्चा पाउन सक्नेले, डाइपर किन्न सक्नेले यो फोहोर मैलालाई किन यसरी जथाभावी बाटोमा फाल्दा हुन्? कमसेकम आफूले गरेको फोहोर त सम्बन्धित ठाउँमा व्यवस्थापन गरून्, डस्टबिनमा फालुन्, नगरपालिकाको गाडीमा देऊन्। कतिसम्म लापरवाही हुन्छ नै आजकलका मान्छे। छि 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 छि।
ए नानी, के हो तिमी कहिले बाटा बसेर चिच्याउँछु, कहिले कुला बसेर चिच्याउँछु, के हो? के को पसल थाप्यो यो?
ओहो, सरले फेरि पसल थापी भन्नुहुन्छ। उहाँ बजार जान हिँडेको बाटाको उनीहरूले झोला खसालेछ, खोज्दै आयो भने दिन पर्ला बिचरा को हो पोती रहन पर्यो होला भनेर टिपेको त हेर्नुहोस् त, बच्चाको डाइपर गुवै गइसकेको हेर्नुहोस् त सर।
साँच्चै हो?
ओहो साँच्चै हो कि सर? बनाएन तपाईँलाई, हेर्नुहोस् त।
अब गनाउन थालो।
साँच्चै सर, कसले फाल्यो होला यो बाटोमा फोहोर?
अब कसले फाल्यो भनेर त देखेकै छैन कहाँ भन्ने र। तर पनि यो बाटोमा हिँड्छन् नि गाडीहरू, पक्कै यिनीहरूले फालेका हुन्। बच्चा लिएर हिँडे अनि बच्चाले आची गर्यो, झोला आफूको बारे बाहिर फालिदियो, अनि गाडी लाग्छ अनि बमट गर्छन् अनि त्यो पनि फालिदिन्छन्। साँच्चै यो बाटोलाई त कन्टेनरै बनाए के गाडीवालाहरूले।
त्यही त सर, अब यो प्रत्येक गाडीवालाले नि डस्टबिन राख्न पर्यो गाडीमा, यसरी जथाभावी फोहोर फाल्नु भएन। यो गाडी समितिहरूले पनि त एउटा नियम बनाउनु पर्यो नि, आफ्नो प्रत्येक गाडीमा डस्टबिन राख्नु पर्यो भनेर। यसरी हाम्रो बाटो घाटोमा फाल्दा हाम्रो बाटोलाई प्रदूषित गर्न त भएन नि सर।
हुन त नहुनु पर्ने हो। म 50औं पटक यो बाटोमा यो बसमा चढेर हिँडेको छु, अहिलेसम्म एउटा गाडीमा एउटा पनि डस्टबिन राखेको चाहिँ देखेको छैन। अब यसको व्यवस्थापन गर्ने जिम्मा कसको हो?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो सर, तर मलाई एउटा नयाँ कुरा थाहा छ नि।
के
हाम्रो यो मोतीपुर खानेपानी तथा सरसफाई समितिले एउटा नयाँ निर्देशिका जारी गरेको छ नि।
हो र?
उक्त निर्देशिकामा के कुरा उल्लेख गरेको छ भने जथाभावी फोहोर मैला गर्नेलाई पहिलो पटक राम्रोसँग सम्झाइ बुझाइ गर्ने, यसरी पहिलो पटक राम्रोसँग सम्झाइ बुझाइ गर्दा पनि अटेरी गरेर फेरि फोहोर मैला गर्यो भने दोस्रो पटकमा 500 जरिवाना तिराउने, यसरी दोस्रो पटक भन्दा पनि अटेरी गरेर फोहोर गर्यो भने तेस्रो पटकमा 1000 रुपियाँ जरिवाना तिराउने, यसरी पटक पटक भन्दा पनि अटेरी गरेर आफू खुसी मनमानी फोहोर मैला गर्दै हिँड्नेलाई त खानेपानी उपभोक्ताबाटै वञ्चित गरिने नियम बनाएको छ अरे नि त।
हो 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 नानी, ठिक कुरा गर्यौ। यही निर्णय चाहिँ गरेर एउटा नयाँ कार्ययोजना लिएर आउँदैछ। अब यो बुटवल नगरपालिकाले पनि यो कार्यक्रम, यो फोहोर मैला गर्नेलाई दण्ड जरिवाना अनि यसको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गर्ने गरी त्यो कार्यक्रम ल्याउँदैछ अरे। अब गरे गर्छन्, नगरे गर्दैनन्। अहिले खानेपानीको साधारण सभामा मैले भए पनि यो आवाज चाहिँ पक्का उठाउँछु नानी। अब यहाँ त्यसो गरिएन भने जथाभावी फोहोर फाल्ने हो भने त यो सहर त प्रदूषित हुने भयो त। एउटा सहरलाई, एउटा यो सहर उन्मुख गाउँहरू भए यिनीहरूलाई चाहिँ राम्रो बनाउनका लागि सबभन्दा पहिला त फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ नि। यहाँका मान्छेहरूलाई निरोगी बनाउन पनि पहिला यो काम गर्नुपर्छ नानीहरूलाई। त्यसो भए हुनाले म त त्यही साधारण सभा सम्बन्धी बैठक कहिले गर्ने साधारण सभा भनेर चाहिँ बैठक छ अरे भनेर त्यतै जान हिँडेको थिएँ, म त्यतै जान्छु। तर तिमीले यो फोहोर चाहिँ व्यवस्थापन गरेर छोड है नानी।
तिमीले यसलाई अब भेटाइहाल्यौ, अब भेटाएपछि यत्तिकै छोड्न त भएन, ल म लागेँ, यो व्यवस्थापन गराई।
हुन्छ सर। अब यो फोहोर कसले फालेको भनेर देख्न पाएको भए त सूचना दिन बित्तिकै पुरस्कृत भइदो रहेछ, देखेन। तर यो फोहोर चाहिँ यहाँ बाटोमा फालिदिन भएन, सो डस्टबिनमा चाहिँ राखिदिनु पर्यो।
ओहो, फोहोरको गाडी आएछ। अहिले पनि एकछिन पनि रोक्दैन, कति हतार गर्छ। यो तरकारीका बोक्रा, यो प्लास्टिक दुध ल्याएका सबै यहीँ गइराख्नु, म त एकै ठाउँमा लगेर घच्याकघुचुक खनाइदिन्छु।
आउँछौँ आउँछौँ। आज पानी आएर हल्का ढिलो भएको हो।
ए भाइ भाइ, यो फोहोर खना। ओहो भाइ, हजुर त हाम्रा बासँग माइक्रो बसमा मान्छे उठाउन हिँड्नुहुन्थ्यो, अहिले त फोहोर उठाउन पो हिँड्नु भएछ त।
हिँड्थे नि दिदी, अब के गर्ने, तपाईँ बाका पछि लाएर खालि जति एकटा भोला लिन जातो, एकटा भोला लिन जातो मात्र भने पैसै दिन खोजेनन्। त्यही भएर अहिले त म त नगरपालिकातिर फोहोर उठाउन थालेँ। खै ल्याउनु भयो फोहोर? होइन, तपाईँले त एकै ठाउँ गट्याङ गुटुङ पार्नु भएको छ त, कुहिने र नकुहिने छुट्याउनु भएको छैन दिदी।
ल भाइले पनि कस्तो कुरा गर्नुहुन्छ, फोहोर त फोहोर नै भइहाल्यो नि, कसैले कुहिने नकुहिने भनेर छुट्याएर राख्छन् र?
राख्न पर्यो दिदी, राख्न पर्यो। नगरपालिकाले पटक पटक सूचना निकालिरहेको छ, भनिरहेको छ कुहिने र नकुहिने छुट्टा छुट्टै राखौँ भनेर। हेर्नुहोस् त, अब हामीले पनि कुहिने छुट्टै नकुहिने छुट्टै लान्छौँ। अब तपाईँले यसरी एकै ठाउँ राख्नुभयो भने अब हामीले कुनमा लाने? यसरी त हामी त उठाउनौँ दिदी फोहोर त।
अनि छुट्याएर के गर्ने त भाइ?
छुट्याएर त अब कुहिने फोहोरको सकेसम्म कम्पोस्ट मल बनाएर घरमा प्रयोग गर्ने, अब नकुहिने फोहोरलाई पुनः प्रयोग गर्ने, नभए अब हामी लगिहाल्छौँ नि।
अनि कम्पोस्ट मल कसरी बनाउने हो र?
त्यसको त तरिका हुन्छ, गाउँतिर कसैले सिके होला नि, वडाले बेला बेलामा तालिम दिन्छ, खानेपानी संस्थाहरूले पनि तालिम सञ्चालन गरेको हुन्छ, त्यसमा भाग लिने सिक्ने। अब एकै ठाउँ पुरै गट्याङ गुटुङ, यो चोटिलाई लगिहालेँ, अर्कोचोटिबाट लान्न है दिदी, ल राखिदिनुहोस्।
ल ल हुन्छ, यो पटकलाई लैजानु, अर्को पटकबाट म छाँटेर ल्याउँछु नि त।
फोहोर गर्न सक्छन्, छुट्याउन सक्दैनन् मान्छे पनि। बाटा अगतिला थे छोरी त झन् टिमुर्केकी रहेछ गाँठे।
होइन, यो भाइले कम्पोस्ट मल बनाउने त भन्नुभयो, अब आफ्नो ढङ्गै छैन, मल बनाउने मात्रै भनेर भएन, जान्न पनि त पर्यो नि।
ओहो नि, आज त तालिममा भरत सरसित पनि भेट भयो। अब तालिममा दिएको नास्ता पनि तिमीले खाऊ हो भनेर दिएको त मेरो त पेट पनि डमक्क अगाएछ, भोकै लागेन पो त आज मलाई।
को हो बाटा एक्लै बोल्दै? ए दिदी पो, नमस्कार दिदी।
नमस्ते बहिनी।
होइन, चट्ट साडी साडी लाएर हातमा फाइल पनि देख्छु, कहाँ गएर आउनुभयो?
कहाँ आउनु र बहिनी? आज मोतीपुर खानेपानी संस्थाले सरसफाइ सम्बन्धी तालिम राखेको रहेछ, त्यही गएर आएको नि म त।
हजुर।
हेर त बहिनी, आज त मैले नौलो कुरो सिकेर आएँ नि।
ओहो, होइन कस्तो नौलो कुरो हो र?
कस्तो हुनु र, तिम्रो हाम्रो घरबाट निस्किने फोहोर वस्तुबाट पनि त्यो फोहोर वस्तुलाई कुहाएर घरमै कम्पोस्ट मल बनाउन सकिँदो रहेछ। अनि त्यो मल करेसाबारीमा राखे पनि भयो, कौसी खेतीमा राख्यो भने पनि धेरै राम्रो गर्छ अरे नि।
ए हो र दिदी, यो कुरा त अघि फोहोर उठाउन आउने भाइले पनि भन्दै हुनुहुन्थ्यो। साँच्चै दिदी, यो कम्पोस्ट मल बनाउने तरिका कसरी हो, बरु मलाई पनि सिकाइदिनुहोस् न।
ल सिकाइदिन्छु नि बहिनी, अब तालिम सिकेर आएको कुरो त सिकाउनै पर्यो।
हजुर हजुर।
अब जग्गा जमिन हुनेहरूले जमिनमा 1 मिटर लम्बाइ, 1 मिटर चौडाइ र 1 मिटर गहिराइ बराबरको एउटा खाल्टो खन्ने। अनि त्यसमा कुहिने खालका फोहोर वस्तु जस्तै झारपात, अनि फलफुलका बोक्रा, कुहिएका जति पनि सामानहरू हुन्छन्, अनि धान परालका तिनी परालहरू भयो, अनि वरिपरि गोडेका झारपातहरू भयो, अनि कुखुराको सुली, जति पनि कुहिने वस्तु जति सबै त्यही खाल्टोमा राखिदिने।
ए अँ हजुर हजुर
अनि माथिबाट गाईबस्तुको गोबर, गाईबस्तुको पिसाबलाई पानीमा घोलेर भिजाइदिने। यदि घरमा युरिया मल छ भने युरिया मललाई पनि पानीमा भिजाएर अनि सर्लक्क घोलेर भिजाइदिने। अनि त्यति गरिसकेपछि त्यो खाल्टोको जुन मल छ नि, त्यो मललाई हामीले 2 इन्ची बराबरको तह लगाएर राख्न सक्छौँ।
हजुर हजुर। अनि नि दिदी, गाईबस्तु कुखुरा बाख्रा नपालेकाहरूले चाहिँ त्यो गाईबस्तुको गोबर अनि पिसाब कहाँबाट ल्याउने त दिदी?
पनि उपाय छ नि बहिनी।
कस्तो उपाय होला?
अब सबैले घरमा गाईबस्तु त पाल्नुहुन्न होइन, अब कोही घरमा भाडामा बस्न चाहने पनि हुनुहुन्छ, अब उहाँहरूलाई पनि कम्पोस्ट मल बनाउन मन लाग्यो भने अब गाईबस्तुको पिसाब नभएको खण्डमा बजारमा यस्तो खालको इएम झोल पाइन्छ, हेर त।
हजुर हजुर। ए प्रारम्भ इयम भनेर लेखेको रहेछ है।
हो, यो इएम झोल कसरी प्रयोग गर्ने, कति पानी मिसाउने, कति यो राख्ने भनेर सबै यसमा विधि लेखिदिएको छ।
ए हजुर हजुर।
यो इएम झोललाई पानीमा घोलेर अनि भिजाइदिने, फोहोर वस्तुलाई भिजाइदिएपछि यो इएम झोलले फोहोर वस्तु कुहाएर कम्पोस्ट मल बनाउँछ।
ए
अनि त्यो खाल्टाको कम्पोस्ट मल फेरि 35 देखि 40 दिनभित्रमा तयार हुन्छ।
हजुर हजुर।
एउटै खाल्टोबाट हामीले 1 टन बराबरको मल उत्पादन गर्न सक्छौँ। हेर त, अहिले बजारमा किन्न जाने हो भने कम्पोस्ट मलको मूल्य प्रति किलो 30 रुपियाँको दरले बिक्री वितरण भएको छ। अब हामीले घरमै जाँगर गरेर घरबाटै निस्कने फोहोर वस्तुलाई कुहाएर कम्पोस्ट मल बनायौँ भने त हामीले त एउटै खाल्टो बराबर महिनाको 30,000 बराबरको आम्दानी गर्न सक्छौँ नि बहिनी।
अर्को कुरा मैले नबुझेको के भने नि दिदी, जग्गा जमिन हुनेले त जमिनमा खाल्डो खनेर कम्पोस्ट मल बनाउने, जस्तै जग्गा जमिन नहुनेहरू भाडामा बस्नेहरूको भान्साबाट पनि कुहिने खालको फोहोर त निस्किन्छ, अनि त्यो फोहोरको कम्पोस्ट मल बनाउन चाहेको खण्डमा केमा तयार गर्ने त?
त्यसको पनि उपाय छ। जग्गा जमिन सबैको नहोला होइन, कम्पोस्ट मल बनाउन मन लाग्ला।
हजुर।
सानो स्केलमा कम्पोस्ट मल बनाउन चाहनेहरूले बजारमा कम्पोस्ट बिन भन्ने एउटा भाँडो पाइन्छ।
के अरे दिदी फेरि भन्नु त बुझिनँ।
कम्पोस्ट बिन, त्यो के होला भन्नु होला के, प्लास्टिकको डिब्बा पाइन्छ यत्रो, त्यसलाई कम्पोस्ट बिन भनिन्छ त्यो भाँडोलाई।
ए कम्पोस्ट बिन होइन? हजुर हजुर
त्यो भाँडो किनेर ल्याउने अनि त्यो भाँडोमा कुहिने खालका मात्रै फोहोर वस्तु हाल्ने, त्यसमा प्लास्टिक जन्य वस्तुहरू राख्नुहुन्न, प्लास्टिक कहिल्यै पनि कुहिँदैन।
हजुर।
हो, त्यो कुहिने खालका राखेपछि यही इएम झोलको प्रयोगले त्यो कुहिने वस्तुलाई सडाएर कम्पोस्ट मल बनाउँछ। अनि त्यो कम्पोस्ट मललाई करेसाबारीमा प्रयोग गर्न पनि सकियो, कौशी खेतीमा प्रयोग गर्न पनि सकियो।
ओ
यदि आफूले प्रयोग गरेर बाँकी रहेको बचेको मललाई बजारमा लगेर बिक्री वितरण गरेर आम्दानीको स्रोत समेत बढाउन सकिन्छ। यदि जाँगर गरेर त्यो फोहोरबाट हामीले मिहिनेत गरेर फोहोरबाट त अन्त मोहर कमाइनु सकिँदो रहेछ नि बहिनी। अब त कुरा बुझ्यो होला नि।
ल हजुरले यति राम्रोसँग बुझाएपछि कसले पो नबुझ्ला र दिदी? यदि कम्पोस्ट मल बनाउँदाखेरि मैले केही कुरा बुझिनँ अथवा बिर्सिहालेछु भने पनि हजुरलाई फोन गरेर सोध्छु, बताइदिनु होला है दिदी।
किन नबताउनु बहिनी, बताइहाल्छु नि। अहिले हेर न, बजारमा हामी तरकारी किन्न जान्छौँ, फलफुल किन्न जान्छौँ, अब रासायनिक मल प्रयोग गरेका विषादीयुक्त तरकारीहरू फलफुलहरू हामीले खाएर हाम्रो स्वास्थ्यलाई कति असर परेको छ, हाम्रो स्वास्थ्य कति बिग्रेको छ, मान्छेले बुझ्दैन नि त। अब घरकै फोहोरबाट हामीले कम्पोस्ट मल बनाएर त्यही खेतीबारीमा लगाएर उब्जाएर खायौँ भने त हाम्रो स्वास्थ्य पनि त राम्रो भयो होइन।
हजुर
त्यही भएर मैले जानेको कुरा तिमीलाई सिकाएँ, तिमीले पनि अब घर परिवार वरिपरि पल्तिर छिमेकीलाई सुनाउनु, हजुरहरूले सुनेकाले पनि त्यही अनुसार काम गर्नुहोला।
हजुर।
कम्पोस्ट मल बनाएर आफैले प्रयोग गरेर आफै स्वस्थ जीवन जिउन पर्यो। अहिले मलाई अलि हतार छ, गएर खाना पनि बनाउन पर्यो, म अहिले जान्छु है बहिनी।
हुन्छ दिदी, धेरै राम्रो कुरा सिकाउनु भयो, धेरै धेरै धन्यवाद छ है।
हस् हस्।
अब त मैले पनि यो कुरा आमालाई सुनाउँछु अनि हाम्रो घरबाट निस्किने कुहिने खालका फोहोरहरू जम्मा पारेर कम्पोस्ट मल तयार गर्छु। त्यो कम्पोस्ट मल आफूले चाहिएको प्रयोग गर्छु र बढी भएको बिक्री वितरण गरेर अब त फोहोरबाट मोहोर छाप्ने हो, मोहोर। अनि त्यो कम्पोस्ट मलले करेसाबारीमा मकै खेती लगाउँछु, काँक्रा फलाउँछु। त्यसपछि त हरिया मकै कर्याम कर्याम, हरियो काँक्रा कर्याम कर्याम, मकै बारी दर्याम दर्याम, कति मजा आउँछ। सबभन्दा पहिला त यो कुरा मैले आमालाई सुनाउँछु। आमा पो बरु कता छिन्? आमा,
तरकारीमा पानी लाउन छ, लाउन पर्यो। अब तरकारी नि फेरि जातिबिति राम्रा भएछन् के, यति पानी लाएपछि त सर लाउनु पर्छ कि राम्रा हुन्छन् के। गरेछ नि खेती त, कम्पोस्ट मल पनि बनाइएछ, तरकारी नि लाइएछ, सरकारी जागिर नि खाइएछ। म जति खुसी त को होला र नि, बरै साह्रै भाग्यमानी के। 6 दिनका दिन लेखन त लेखेकै हो क्या मेरा खप्परमा।
ए भाइ के गरे?
ए सर नमस्कार। ए छेपेला है सर, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ। अनि के गरे बाबु यो
हेर्नु न सर, यसो तरकारी लाम भनेर के यसो थमाइदिएको पानी।
हो?
हजुर सर।
अनि यो कुलाको पानी हो?
कहाँ कुलाको पानी हुने र सर, मोतीपुर खानेपानीको धाराको पानी हो सर।
ए मोतीपुर खानेपानीको धाराको पानी अनि ल्याएर यो तरकारी यहाँ हाल्ने।
ए अब महिनै पछि खन खनी पैसा तिरेकै छ, नहाल्ने त अनि किन यस्ता कुरा गर्नुहुन्छ है सर तपाईँले?
ए धान पनि रोप्छौ कि यसरी?
अँ सर, अब यो सानो पाइपले त अलि नहोला, ठुलो पाइप ल्याएर रोक्ने हो सर।
ए बाबु यो पानीको नाम के अरे? खाने पानी कि तरकारीमा हाल्ने पानी हो?
नाम त खै खानेपानी लेखेछ कर लेख्नु त।
हो। ए तिमीले तरकारी यहाँ ठोकिदिने।
ए मैले मात्र हो त, सबैले त ल्याउँछन् कर।
पहिला पहिला यहाँ पुरानो मान्छेहरूलाई थाहा छ तपाईँहरूलाई, वैशाख जेठको गर्मीमा कसैको घरमा पसेर एक अम्खरा पानी माग्यो भने यहाँ कसैले पानी दिनेवाला थिएन। इनार, ह्यान्डपम्प सबै सुकिसकेका हुन्थ्यो। ल हेर्नुहोस् त आजभोलि यो गति।
हेत्तेरिका सर, तपाईँले फेरि अब यहीँ क्लास लिन थाल्नु। त्यो त पहिला पहिला तपाईँको पाला हो के।
हाम्रै पाला कुरा गरे बाबु।
आजभोलि त जताततै हेर्नुहोस् पानीका बोर छन्, ठुला ठुला ट्याङ्की छन्, नआए पनि होइन, कपडा धोए पनि, ए मैले चाहिँ तरकारीमा लाए पनि पानी त प्रशस्तै आउँछ क्या सर, प्रशस्तै।
प्रशस्तै पैसा तिर्नुपर्छ।
पैसा चाहिँ तिर्नुपर्छ समयमा।
अनि खाने पानीलाई खेतमा लगाउने भनेर कसले भन्यो तिमीलाई?
त सबै लाउँछन् गरेर
सबैलाई आएन? हो, सबभन्दा ठुलो दुर्गुण भने यही हो। जसलाई जे चिजमा प्रयोग गर्ने हो त्यसैमा प्रयोग गर्नुपर्छ। कुनै पनि चिजको अत्यधिक दोहन गरियो भने त्यो भोलि नष्ट भएर जान्छ क्या बाबु। यहाँ पनि पानी कति छ देखाएको छौ?
कहाँ जमिन मुनि? म त गएन सर जमिन मुनि पानी हेर्न त।
मान्छेले वर्षभरि खानालाई अन्न भकारीमा बाँधेर राखेको छ, दाल तरकारीको पनि व्यवस्था गरेको होला, तर मैले पानी के खाने भन्ने चिन्ता तपाईँ हामी मध्ये कसैलाई छ? धाराबाट पानी आउँछ, खुरु खुरु खान्छौँ। अनि जसरी इनार सुक्छ, जसरी ह्यान्डपम्प सुक्छ, के यो ठुलो पानी सुक्दैन होला? हो, यसको यस्तै गरेर अत्यधिक प्रयोग गर्ने हो भने भोलि यो पनि समस्याको रूपमा आउन सक्छ। तुरुन्तै गरेर त्यो बन्द गर, त्यो पानी तुरुन्तै बन्द गर, होइन भने म तिमीलाई कारवाही गर्छु कि।
होइन सर, कारवाही त नगर्नु, गर्छु गर्छु कि सर,
बन्द गर। तरकारीमा लाउने पानी होइन भने यो त खाने पानी मात्रै हो, खाने पानीमा मात्रै प्रयोग गर्नुपर्छ। जसो बन्द गरेर छिटो गइहाल,
हुन्छ कि सर। मैले यति भएछ कि हेर्दै आफै बन्द भएछ।
बन्द गर, बन्द गर छिटो।
हेत्तेरिका मास्टर
हाम्रो प्रयोग गर्ने बानी सजिलोको लागि जे पनि गरिदिइहाल्ने के, जहाँ जसलाई जे गर्दा सजिलो हुन्छ त्यही गरिदिने। अनि भोलि यसको अत्यधिक प्रयोगले त सबै कुरा नष्ट भएको छ नि त अहिलेसम्म। त्यो कुरो चाहिँ नबुझ्ने। हेर भाइ, अबदेखि आइन्दा तरकारीमा पानी लगाएको देख्यो भने मैले खानेपानीका सबैलाई यहाँ लिएर आएर तिमीलाई कारवाही गर्छु।
गरे सर गरे।
अनि बाबु यो खाल्टो गरेर पारेको यहाँ
ए सर, यो त भर्खर खुम्रा सरको डोजर आएको थियो हो, त्यसैले खुम्रा सरको
कस्तो? ए त्यसले यहाँ भत्काएको तिमीले देख्यौ?
या त्यस यहाँ चढ्न थालेर त बेर भयो गर मलाई
अनि यो खाल्टोमा पानी जमिरहेछ, यो पानी जम्यो भने के हुन्छ होला?
ठुलो पोखरी भन्छ,
ए मूर्ख, त्यहाँ मच्छर लाग्छ लाग्दैन?
मच्छर लाग्छ लाग्छ।
लाग्छ। अनि मच्छर भएर के हुन्छ?
ए सर त कुरै नगर्नु सर, रातभरि चिलाएर मान्छेले टक्दा त यतै चिलाउँछ यतै चिलाउँछ चिलाउँछ सर।
कस्तो मूर्ख रहेछ। डेङ्गु भन्ने थाहा छ?
थाहा छ सर, थाहा छ, त्यो पनि थाहा छ सर।
मलेरिया भन्ने पनि थाहा छ? अनि डेङ्गु लाग्यो भने मान्छे के हुन्छ?
ए मान्छे मर्छ सर, ए जान्छ।
मर्छ। अनि यो मच्छरले तिमीलाई टोक्यो भने के हुन्छ होला?
म त झुल्टा हेर्छु कर सर,
अनि टोकिहाल्यो भने के होला त? डेङ्गु भयो भने जाने मन लाग्छ?
लाग्छ सर लाग्छ।
त्यसो भए यो खाल्टो पुरिहाल। तिम्रा घरको नजिकै परेको खाल्टो कसले पुर्ने? खानेपानी आएर पुर्छ? खानेपानी देखाएको छ कि 8-9 जना कार्य समितिको मान्छेले आएर गर्ने हो यो?
अब त डोजरले फुटालेको हो सर, मलाई गाली गर्नु।
हो, त्यो डोजरले फुटालेको हो भने खानेपानीले आफ्नो नियम बनाइसकेको छ। विकास निर्माणका नाममा बाटोघाटो बनाउँदा सम्बन्धित संस्थासँग समन्वय नगरिकन यहाँ टुटफुट भयो भने उसलाई 5000 रुपियाँ जरिवाना गरिन्छ। खै तिमीले माग्यौ?
अब सर खुम्रा सर आफै खानेपानीका मान्छे हुन्, खुम्रा सरले तिर्नुपर्छ र।
ए उहाँ जोसुकै भए पनि यहाँ जसले पनि तिर्नुपर्छ। अर्काको सम्पत्ति, सार्वजनिक सम्पत्ति यसरी नष्ट गर्न पाइन्छ?
त्यो त पाइन्न सर, कारवाही त गर्नुपर्छ,
पाइन्छ यसरी? अनि यो पाइप तिम्रो हो कि होइन?
हामी सबैको हो।
सबैको हो। अनि तिम्रो कर्तव्य हो कि होइन यो?
जान्दिनँ के सर, मैले त कहाँ जाने हो र,
ए तिमीले नजाने पनि तिम्रा गाउँ टोलमा खानेपानीमा काम गर्ने कोही मान्छेहरू अथवा समितिको सदस्यहरू हुनुहुन्छ होला, तिनलाई खबर गर्नु त जाने छौ।
खबर गर्नु त जानेछु,
अनि खाल्टो पुर्न त सक्छौ नि, यत्तिको लक्का जवान भएपछि माटोले पुर्न त सक्छौ नि। ल, माटोले पुर्ने काम तिम्रो, अनि त्यहाँ समितिका मान्छेलाई खबर गर्ने काम पनि तिम्रो।
त्यो पनि सक्छु।
अनि बरु उहाँ समितिलाई चाहिँ फोन गरिदिनु पर्यो, मैले पनि गरिदिउँला। अनि भोलिदेखि यहाँ तरकारी बारीमा पानी लगाएको देखेँ भने पहिलो कारबाही तिमीलाई गर्ने हो।
लाउन्न के सर, लाउन्न के, लाउन्न के, मुर्गा बनाऊँ बरु।
पक्का लाउन्नौ नि? खाने पानी भनेपछि खानालाई मात्रै प्रयोग गर्ने, जथाभावी प्रयोग नगर्ने है बाबु, पक्का हो?
हुन्छ के, हुन्छ के सर, ल के सर, ल जानु।
ल म अहिले गएँ है त। ल।
ए भगवान्, स्कुलमा पनि छाला काट्नुहुन्छ, अब ठुलो भएपछि त केही गर्नुहुन्न होला सरले भनेको, अहिले पनि छाला काट्नुहुन्छ। भोलिबाट त के को लाभ यो खाने पानी त म त लाउनु न।
गर्छ कि जिन्दगानीमा ढोकाएर जाने हो भने त कालीगढ त झेलबाट जानु पर्यो, झेलबाट। सिमसिमे पानीमा जसले मन गर्छ कि जिन्दगानीमा। यो घरमा म ठुलो कि त्यसको आमा छोरी? हँ, त्यो छोरी त मेरी पनि हो नि, खालि त्यो आमाको पछि लाग्छ गाडी। होइन, कहाँ गएछ न? ए मलाई आउँछ भनेर लुकिया होला, म ढोकाएर आउँछ भनेर जेलबाट आएँ। ए कहाँ छ बाहिर निस्कि?
हेर हेर यो मान्छेको गति, आज पनि रोक्सी घिचेर।
यहाँ बाहिर निस्कि।
हे भगवान, दिन दिनै रोक्सी खान्छ आउँछ। के हो के तिम्रो पारा? कहिले सुध्रिने तिमी? कहिले सुध्रिने हो? जहिले रोक्सी खाएर आएर कुकुरको मुख घिचेर लाज शरम केही छैन होइन तिमीलाई?
ए घिचेर नभन, घिचेर नभन, मासु र रक्सी खाएर आएको, खाएर आएको। गुरु गुरु कहाँ छु के छ?
खायो भने यसो दुई पैसा देख्न हुन्न, तिमीलाई खाना ठिक्क हुन्छ। आफू भने बजार गएर 1 किलो प्याज किन्दा पनि कता सस्तो छ, कहाँ सस्तो पाइन्छ भनेर खोज्दै हिँड्न पर्छ। ए यिनलाई पैसा दिएको खाएर आउन पर्छ। गुरु भन्छौ नि आफूले आफैलाई, गुरु बन्न त गुरुको जस्तो बेहोरा हुनु पर्यो नि। बेहोरा हेर्दाखेरि गोरुको जस्तो छ गुरु अरे।
ए तैँले नमानेर के हो? मैले त बुटोल अमुवाको बस चलाउँदाखेरि पछाडि बस्ने सबै प्यासेन्जरले मलाई गुरु गुरु भन्छ। अझ त हाम्रो कान्छो छ नि गाडी आइने, त्यसले त मलाई त 24 घन्टा गुरु गुरु भन्छ। अनि तँलाई त साडी अस्ति भर्खर किनिदिएको थिएँ त, तँ पनि माइत लाएर दिइस्। होइन, हाम्रो घरमा मात्रै हो कि तपाईँहरूको पनि यस्तै हो? मलाई त गाँठे भुसु नभएर गन्दैन त। ऊ बेला यसका बाले मेरी छोरी त काँसको थाल हो, काँसको थाल भन्थे। ए बुढाले त मलाई त नराम्रोसँग पछारेछ नि। अहिले त शिल्पीको खोतलो रहेछ यो त, खोतलो।
के रे के भन्यो रे फेरि भन त? म सिल्टी होइन, म सिल्टी, तिमी नि झन् माटाको गैँटो, त्यही पनि जाँड भरेको। अर्कालाई सिल्टी अरे, उति बेला यही सिल्टी नभई भएन, अहिले आएर जे भने पनि हुन्छ जड्या, लाज शरम केही छैन।
धेरै नबास, धेरै नबास। अहिले फेरि यही स्कुलको धुरी पट्ट कटाउनु पर्ला।
ए तिमीले धुरी नगाउँदा मैले हेरेर बस्छु ल। खै नगाउँछौ कसरी नगाउँछौ हेरौँ ल, नगाउँछौ खै, नगाउँछौ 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 कसरी नगाउनु हुन्छ हेरौँ ल।
हेर हेर,
मैले पनि, मलाई नि उठ्छ रिस, बुझ्यौ?
मलाई रिस उठिसक्यो, पछि नआइज है।
मलाई नि उठ्छ तिमीलाई जस्तो रिस।
यसले त निउ खोजा हो, मलाई रिस उठ्छ।
खोजेको आऊ आऊ, के गर्छौ के गर्छौ? ए केटी
के गर्नुभएको यस्तो हजुरले? आमालाई हात उठाउनु भएको? अहिले छिमेकीले देख्यो भने के भन्छन्? यदि हजुरहरूलाई लड्ने मन छ भने भित्र गएर लड्नु न। जहिले सुकै यो आँगनमा तमासा गर्नुहुन्छ। सबैका बाबुआमा त कति मिल्छ नि, हाम्रा बाबुआमा त भेट हुनै हुन्न, खालि कुकुर बिरालो जस्तो गर्छन्। हे भगवान, मलाई यो कस्ता बाबुआमाका कोखमा जन्म दियौ के? कस्ताको घरमा जन्म दियौ मलाई? 24 घन्टा हो कि घरमा शान्ति छाए हुन्थ्यो, बाबामा मिलेर बसे हुन्थ्यो भन्छु, तर मेरै घरमा दिनरात कलह हुन्छ। अब बालाई सम्झाए केही भन्दिनस्, मलाई मात्रै भन्छस् भन्छन्। आफ्नो यत्रो उमेर भइसक्यो, बाबालाई भने केही पिरै छैन। केटा माग्न आउँदा पनि यता चढियाकी छोरी हो अरे, यस्ता कि छोरीलाई बिहा गर्नुहुन्न, यस्ता कुल खानदानमा हात हाल्नुहुन्न भनेर फर्केर जान्छन्। गाउँकाले मलाई सबैजनाले नबिकेर बसेछ भन्छन्, मलाई सबैले बुढी कन्या भन्छन्। के यो सबै हुनुमा मेरै दोष हो त? भन्नु त बा, मेरो दोष हो र यो? बाले रक्सी खाने, आमाले चोरको तोर भएर कल गर्ने, अनि भनाइ सहन पर्छ मैले। बाटोमा हिँड्दा नि सबैजनाले जडियाकी छोरी आई भन्छन्।
नरो नानी नरो, खेर त्यस्तो हाम्रो भाग्य यस्तै रहेछ, जे भए पनि सहनै पर्ने। मैले पनि कहाँ जानी जानी झगडा गर्न खोजेको र। जहिले तेरो भाउ रक्सी खाएर आएर मारुला काटुला चाहिँ गर्छ, एक गाँस खाएको पनि पोच्न पाउँदैन। कति सहनु मैले पनि, अति भएर क्या आज, अति भएर।
खोइ भाग्य उस्तो भन्नु कि मेरो बामा उस्तै भन्नु?
दोष मेरै हो कि मेरै? मैले रक्सी नखा भए, तेरी आमालाई मैले गाली नगरे भए मसँग झगडा गर्दिन थिएँ। त्यो झगडाको बिउ भनेको म हो कि म पनि के भन्नु, त्यही रक्सी हो रक्सी। उति बेला बाले पढ पढ भन्दा पढिएन, गाडीमा त्यही खलासी गर्दै हिँड्यो। अहिले अब त्यही गाडी चलाउँदै दिनभरि, अनि साँझ पख यसो थकैला घर सरसर जान्थ्यो त भनेकै हो नि। अनि बाटा भट्टी पर्छ, यसो भट्टीनिर गइसकेपछि मङ्ग बसाउँछ, यति यति खाम भन्दा भन्दै धेरै खाएँ। अब खान्न मैले, अब छोडेँ, ल ल तिमीहरूको कसम, अब मैले खान्न,
परे होइन कसम ससम खाना, कसम खान थालेको कति भयो तिमीले भन त?
छोडेकै छोडेँ।
कसम खान्छन् त्यहाँबाट साँझ फेरि खाएर आउँछन्। धेरै नाटक नदेखाउ, सुध्रिनु भयो सुध्र।
हो त नि, जहिले पनि खान्न खान्न भन्ने। तपाईँको कसम त दुध र भात हो के, खालि मेरो टाउको हात राखेर झुटो कसम खानुहुन्छ। कति भन्ने हो, नखानु भनेर भन्दा भन्दा हैरान परिसकेँ म त। हजुरलाई सबै थाहा त छ नि, सबै यही रक्सीले बिगारेको हो। घरमा झगडा गराउने कलको बिउ पनि यही रक्सी हो भनेर फेरि किन छोड्नुहुन्न, किन भनेको भन्नुहुन्न त?
ए बाबा अब छोडे भने त के गर्ने, मलाई फेरि यहाँ केच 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 गऱ्यो भने फेरि खाना हुन्छ।
त्यो ज्यानलाई सन्चो पनि छैन। साँच्ची आज त अस्पताल जानु पर्ने छ, रिपोर्ट देखाउनलाई। आमा भात पस्क त, बरु भात खाएर बाला अस्पताल लिएर जानु पर्यो।
ल ल बाबा लिएर आइज।
हिँड्नु भात खान जाऊ। यता हो कि कता भन्नु, यता हो, ढोका ठोकिनु होला राम्ररी हिँड्नु भनेर। 5 नम्बर कोठामा जाने हो के? यता 3 हो कि यता यहाँ जानुहुन्छ डाक्टर साहब।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार डाक्टर साहब, यो बाको रिपोर्ट हेरिदिनु न के छ।
ए रिपोर्ट हो यो,
हजुर,
यता आउनुहोस् त, यता त्यो आ गर्नुहोस् त। ए राम्रोसँग के हो, बाटी त निकै जाँदो रहेछ नि।
त्यति मात्रै कहाँ हो र डाक्टर साहब, रक्सी चुरोट भोला गुर्खा गाँजा जे पनि हो। अझ चुपचुप भन्नुहुन्छ।
ए त्यसो भए त तपाईँले आफ्नो शरीरलाई एउटा फोहोर फाल्ने कन्टेनर पो बनाउनु भयो रहेछ।
हो हो डाक्टर साहब।
अब तपाईँको यही चाल हो भने बानी सुध्रिएन भने क्यान्सरको
ए बालाई त के भयो, डङ्गै ढल्नु भयो।
के बाबा?
बा बा उठ्नु न, के भयो बा, आँखा खोल्नु न बा, हाम्रो बालाई के भयो
होइन, नाति नाति नाति
लिएर आऊ है झट्टै। ए के भयो बा?
ल ल
बा
इन्जेक्सन दिन्छु, ठिक भइहाल्नुहुन्छ।
बा आँखा
होइन के भन्छ बाबु ढलेर, ए भगवान, भर्खरै त सन्चै राम्रै ल्याएर आइतिस, के भयो र? ए लौ न बुढो के भयो गर्न सर, आँखा खोल न, आँखा खोल न, जति झगडा गरे नि जे गरे नि तिमी छौ र त हामी छौँ, एउटा आँखा खोल न डाक्टर साहब,
के भयो के भयो सर, हेर्नु न बालाई के भयो।
नातिम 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 नातिम।
छिटो
ल
डाक्टर साहब छिटो हेरिदिनुहोस् त।
के दशा आइलाग्यो नि भरे हाम्रो घर।
बा बा आँखा खोलो बा।
ल छोड्नुहोस् त।
छिटो डाक्टर साहब।
आमा के भयो हाम्रो बालाई?
ल ल नातिम है, नातिम, म इन्जेक्सन। ल
के भयो बा?
ल सन्चो हुन्छ, सन्चो हुन्छ।
डाक्टर साहब सन्चो त हुन्छ नि?
आज नातिम है।
बा बा आँखा खोल्नु का बा। बा
आँखा खोले, आँखा खोले, उठाउ त, उठाउ त, गर्मीले होला क्या, यस्तो गर्मी छ
आमा उठ।
डाक्टर साहब, मलाई क्यान्सरै भएको र?
किन डर लाग्यो र? भएको छैन। यदि शरीरलाई केयर गरेन भने सधैँ यस्तो अनि त्यो भोला खैनी चुरोट गर्ने भने त छिटै गइन्छ, अनि क्यान्सर पनि छिटै हुन्छ। हेर्नु त मुख पनि राम्रोसँग आमा छैन।
धन्न
ल
धन्न मलाई क्यान्सर भयो रहेछ। म त क्यान्सर भयो कि भनेर डरल डलेछु। अब त म त कहिल्यै खान्न, क्यान्सर लाग्यो भने त मरिन्छ। अब त खान्न,
जहिले खान्न भन्छौ फेरि खाएर आउँछौ, अब त सुध्र है बुढो, ज्यानलाई पनि रोग लाग्न थालिसकेछ, अब ज्यानले न्यु खोजे जस्तो छ, सुध्र अब त।
हो त नि, मैले पनि कति सम्झाउँथेँ, भोला गुटखा रक्सी चुरोट केही नखानु रोग लाग्छ भनेर। उल्टै माउभन्दा चल्ला बाठा भनेको यही हो, बाउलाई सिकाउँछेस् यस्ता कुरा तँलाई कसले भने भनेर उल्टै झपार्नुहुन्थ्यो डाक्टर साहब।
अब खान्न के बल्ल थाहा भयो मलाई। अब त मैले ल तिमीहरूको कसम, ल सरको पनि कसम, मैले अब कहिल्यै खान्न।
बाबु। त्यो हाम्रा टाउकामाथि हात राखेर खान्न भनेर यो बाहिर देखाएर हुन्न के, बाहिर देखाएर त हुनेवाला छैन। हामी यो कतै पनि सार्वजनिक ठाउँहरू फोहोर भयो भने सबै मिलेर सफा गर्छौँ, घर आफैले सफा गर्छौँ होइन? त्यसरी यो वातावरण मात्रै सफा हुने हो, आफ्नो शरीर सफा गर्ने काम आफ्नै हो। अर्काले सफा गरेर देखावटी गरेर टाउका हात राखेर केही हुनेवाला छैन। डाक्टर साहबले भनेको थाहा पायौँ, के भन्नुभयो?
पाएँ, खाना हुने हुन्छ।
हो, खायो भने अब जाने बाटो यता क्लियर छ। अब खाने कि नखाने?
नै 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 नखाने नखाने नखाने, पक्का
पक्का हो? हेर, बाँच्न मन छ भने आजैदेखि खाना छोडिदिउ, जे भयो भयो, यो शरीर आफैले सफा गर। होइन अब जानै मन लाग्छ भने त अब कसैले रोकेर रोकिने कुरो भएन।
खान्न सर, डाक्टर साहब खान्न,
पक्का हो? ल
ल
अब आइन्दा मैले खान्न।
ल मास्टर साहबले एकदमै राम्रो कुरा भन्नुभएको छ, उहाँलाई सबैले जोरदारले ताली बजाइदिनु। ल।
अब बल्ल आज आएर मेरो चाहिँ होस खुलो। मैले त भोला पनि खाएकै छ, साँझ यसो पनि गरेकै छ, मेरो शरीरलाई त कन्टेनरै बनाएर रहेछु नि, चाँडै मरिन्छ। त्यही भएर अब आजैदेखि मैले भित्रैदेखिबाट यी मादक पदार्थ कहिले पनि सेवन गर्दिनँ भन्ने बाचा र कसम खाएँ। अब मलाई लामो आयु बाँच्न छ, त्यही भएर मैले कसम खाएर आजैबाट बन्द गरेँ। अब यसो बाटाघाटाको घर छेउको फोहोर, घरभित्रको फोहोर त सबै मिलेर गरिन्छ, तर यो आफ्नो शरीरको फोहोर हटाउनलाई र फोहोर नगर्नलाई आफैले चाहिँ सोच्न पर्ने रहेछ, आफैले मनन गर्नुपर्ने रहेछ, आफैले अठोट गर्नुपर्ने रहेछ। त्यही भएर मैले आजैदेखि अठोट गरेँ र यहाँहरूले पनि कसैले यसो खाने बानी छ भने एकैचोटि झ्याप्पै नहोला, तर बिस्तारै बिस्तारै गरेर छोड्दै जानुहोस्। यी चिजहरू राम्रा होइनन् र हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको घरमा पनि सायद हामीले नाटकमा देखाए जस्ता समस्याहरू नहुन् भन्न चाहन्छु म, तर यदा कदा छन् भने पनि हामीले यसरी आज स्कुलमा नाटक हेरेका थियौँ, यो चिजले यसो असर गर्दो रहेछ, नखानुहोस् भनेर। राम्रो काम सानो मान्छेले ठुलोलाई सिकाउँदा मिल्छ, राम्रो काम हो भने। त्यसैले यहाँहरूले आफ्नो बुवा अथवा अङ्कल दाजुभाइ जसलाई पनि सम्झाउन सक्नुहुन्छ र यहाँहरूले आफ्नो जीवनमा यस्ता चिजहरू कहिले प्रयोग नगर्नुहोला। हस्त, धन्यवाद।